हेलो नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। जो नयाँ हुनुहुन्छ उहाँहरूलाई एकदमै मेरो च्यानलमा हृदयदेखि नै स्वागत र जो जो पुरानो हुनुहुन्छ फर्केर मेरो च्यानललाई माया गर्न आउनुभएको छ तपाईलाई वार्म welcome back मेरो च्यानलमा। आज तपाईहरुमाझ एकदमै हटेस्ट न्युज भन्दा पनि अहिले फेरि पनि बजारमा चलिरहेको न्युज, यो सिजनल वर्किङ भिजा युके भन्ने कुराहरू विषयमा डिस्कस गर्न गइरहेको छु। सिजनल वर्कर भिजा भन्ने बित्तिकै 6 महिनाको लागि हो र यो कुरा मैले पनि धेरैचोटि भिडियोमा भनेको छु र धेरैजनाले भ्लगहरू गर्नुभएको छ, यस विषयमा भिडियो बनाउनु भएको छ। सिजनल वर्किङ भिजा भन्न साथ 6 महिना काम गरेर आफ्नो स्वदेश फिर्ती हुने हो र त्यसमा लागत पनि त्यस्तो धेरै चाहिँदैन, क्वालिफिकेसन पनि त्यस्तो धेरै चाहिँदैन है। तर नेपालीको लागि किन बन्द भयो भन्ने कुरा चाहिँ तपाईहरुलाई आज म खुलाउन चाहन्छु। यो कुरा सबैलाई थाहा भएको कुरा हो है, मैले रिपिट नै गरेको जस्तो हुन्छ हुन चाहिँ, तर त्यही हो। अब हामी नेपालीहरूको चाहिँ अलिकति दिमाग छिटो र अलिक दूरदर्शी भनौँ है, त्यस्तो हुन्छ। अब 6 महिनाको लागि काम गर्न आउने युके छिर्ने त्यसलाई चाहिँ बाटोको रूपमा मात्रै लिए क्या नेपालीहरूले। त्यहाँ आइसकेपछि, यहाँ आइसके पछाडि चाहिँ कुन कुन माध्यमबाट अरू युरोपमा छिर्न सकिन्छ, बस्न सकिन्छ अथवा युकेमा बस्न सकिन्छ भन्ने खुरापाती दिमाग लगाउन थाले नेपालीहरूले। अनि त्यो भएको भएर फेरि नेपालीहरूकै लागि चाहिँ सिजनल वर्किङ भिजा बन्द भयो। यो दुःखद कुरा पनि हो, किनभने केही इमान्दारी नेपालीहरूले चाहिँ 6 महिना आएर काम गरेर, ज्यालादारी जस्तै त हो, ज्यालादारी काम गरेर आर्थिक उपार्जन गर्ने एउटा बाटो थियो, त्यो बन्द भयो। केही अब चतुर नेपालीहरूको कारणले। यस्तै हुन्छ नेपालीहरू, नेपाली समाजमा चाहिँ धेरै कुराहरूमा, अरू अरू कुराहरूमा पनि हामी चाहिँ अलिकति धेरै दिमाग चलाइहाल्छौँ। अनि त्यो भएको भएर आउने पिँढीहरूलाई चाहिँ असर पर्दो रहेछ क्या, अरू आउने पछाडि आउने जो हुनुहुन्छ सोचमा उहाँहरूलाई चाहिँ असर पर्दो रहेछ। अब सिजनल वर्कर भिजामा पनि त्यही भयो। अब धेरैजना नेपालीहरू लगभग लगभग अहिलेको तथ्याङ्कले 70-80% चाहिँ जो नेपालबाट सिजनल वर्कर भिजामा युके छिरे नि उनीहरू नफर्केको तथ्याङ्क रहेछ। अब कतिजनाले यहीँ बसेर आश्रम भिजा भन्छ, रिफ्युजी भिजा, रिफ्युजी हुने है, यहीँ गायब हुने, कतिजना यहाँबाट लुकेर अब सानो सानो भेनमा समुद्रबाट पार गरेर अन्य देशमा गएर लुकेर बस्ने होइन, अनि कति चाहिँ यहीँ बस्ने इलिगल भएर बस्ने। अनि त्यो भएको भएर चाहिँ अब त्यो त अलिकति देशलाई नै चुनौती भयो होइन। अनि त्यो कुरा जसले जुन जुन एजेन्सीबाट नेपालीहरूलाई ल्याइन्थ्यो त्यही एजेन्सीहरूलाई कडाइ गर्न थालियो क्या, त्यस्तो भएको चाहिँ त्यो हो। यो कुरा चाहिँ अब तपाईँहरूलाई पनि थाहा छ होला, कति धेरैजनाले सोधिरहनु भएको हुन्छ क्या सिजनल वर्कर भिजाको के छ, के भइरहेको छ, आउने पाउने कि नपाउने भनेर। अनि धेरैजनाले मैले भिडियो पनि पोस्ट गरेको पाइरहेको थिएँ, सिजनल वर्कर भिजा खुलो, अब आउन सकिन्छ। विशेष गरेर नेपालमै भएको कन्सल्टेन्सीहरूले चाहिँ त्यसरी लगाएको पाएँ। र अर्को कुरा कन्सल्टेन्सीहरूले विज्ञापन गरेर धेरै पैसा असुल्ने क्या, 6-7 लाख असुल दिन्छन् होइन, 6 महिनामा 6-7 लाख, जम्मा 6-7 लाख कमाइ हुन्छ होला बिचरा है। अब 6-7 लाख एजेन्सीलाई बुझाउनु परे पछाडि हालत कस्तो होला। अनि त्यही हो, नेपालीहरूको अब हामीले ऋणै गरेको हुन्छौँ होइन, कहाँबाट पैसा निकाल्ने त। त्यो गर्नको लागि चाहिँ हामी अब त्यस्तो अरू बाटोहरू अपनाउँछौँ क्या, गलत बाटोहरू। हामी सोच्दैनौँ अब 6 महिनामा हामी कति कमाउँछौँ, त्यो पैसा उठ्छ कि उठ्दैन भन्ने नै सोच्दैनौँ क्या। अब जम्मा युके जाने बाटोको रूपमा मात्रै लिन्छौँ क्या, त्यो लियौँ भनौँ न सिजनल वर्कर भिजालाई पनि। अनि त्यो भएको भएर चाहिँ यसको दुर्गामी नराम्रो असर पुगो भयो, जसले गर्दा चाहिँ अहिले धेरै नेपालीहरू आउन चाहेर पनि आउन नसकेको अवस्था छ। तर जस म आज तपाईँहरूमाझ यो के हो यसको वास्तविकता भन्ने कुराहरू चाहिँ सर्च गरेर रिसर्च गरेर तपाईँहरूमाझ ल्याउने प्रयास गर्छु। अन्तिमसम्म हेर्नुहोला भिडियो, पक्कै पनि तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ तपाईँहरूको लागि इन्ट्रेस्टिङ हुनसक्छ है त।